Welcome back. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम धेरै सन्चै छु यहाँ तपाईँहरूको माया ममताले गर्दाखेरि। आज चाहिँ एउटा नयाँ च्यालेन्ज लिएर आउन सोचिरहेको छु मैले। आज चाहिँ चाँगु नारायण जाने सोचिरहेको
तो क्या नाचूं मैं?
छु, तै पनि हिँडेर यताबाट लगभग 2 घन्टा।
अच्छा।
ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ त्यो डाँडामा, ऊ यो डाँडामा, यो जुन यो रुखको पछाडिको डाँडा छ, त्यो डाँडामा जानुपर्ने हुन्छ मैले। अनि आज म एक्लै टक्क अस्तिको जस्तै, अस्तिको भन्दा डबल 2 गुणा बढी छ, त्यहाँ हिँडेर जानुपर्ने, मैले 2-3 घन्टा लाग्नेछ। सायद तपाईँहरूले हेरेर साथ दिनुमा आज के कस्तो हुन्छ च्यालेन्ज। आज फेरि 1 बजिसकेको छ, फेरि आज टाइम पनि त्यस्तै छ। अघि दिउँसोभरि बिहानभरि केही यत्तिकै चुपचाप बसेँ होइन, जाने प्लान थिएन।
ठीक है, समझ गया।
एकछिन यसो बनाउनु पऱ्यो, एक दिन ग्याप हो भनेर बसेँ होइन। त्यसपछि अब मलाई भित्र शैतान जाग्यो,
कंट्रोल।
जसरी भए पनि मैले आज यो भिडियो बनाउनुपर्छ भनेर आज मैले निर्णय गरिसकेँ, मैले चाँगु नारायण जाने भनेर। सो गाइस, तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भने म विश्वस्त छु। सो जाने निर्णय गरिसकेपछि ड्रेस लगाउन त बन्ता है, ड्रेस लगाएर म चाँडो रेडी हुन्छु अनि फटक तपाईँहरू म जाने। अब तपाईँहरूलाई म ड्रेसमा भेट्छु। सो गाइस, तपाईँको फेभरेट युट्युबर रेडी भइसकेको छ। सो गाइस, जानुभन्दा पहिला त च्यालेन्जको क्राइटेरिया भन्नु पऱ्यो नि त होइन। यहाँबाट 2 घन्टा टाढा छ यो एकदम होइन, तर मैले जसरी पनि 2 घन्टामा पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ टाइम 1:30 भएको छ। म हिँड्ने बेला टाइम भन्छु तपाईँहरूलाई कति हुन्छ, त्यो टाइममा मैले पुगिसक्नुपर्ने हुन्छ त्यहाँ। 2 घन्टा मैले च्यालेन्ज टाइम दिएको छु, 2 घन्टामा त्यहाँ जसरी पनि मैले पुग्नुपर्ने हुन्छ। पखेटाले होस् कि उडेर होस् कि गुडेर होस्, जसरी भए पनि मैले पुग्नुपर्ने हुन्छ। गाडी चढ्न पाउँदैन, पैसा मैले खाना पनि केही खान पाउँदैन, खानामा चाहिँ केही पनि खान पाउँदैन। किन भन्दाखेरि मैले टक्क गोजीमा 120 रुपियाँ मात्र बोकेको छु, 125 रुपियाँ, 120, 5 रुपियाँ इधर, पहिला चस्मा लगाइहालौँ, 5 रुपियाँ है। त्यसपछि मैले यो कुनै पनि पैसा पानी बाहेक कुनै पनि कुरा खान पाउँदैन मैले। अनि त्यसपछि यहाँबाट 2 घन्टामा पुग्नुपर्ने हुन्छ जसरी भए पनि। सो गाइस, तपाईँहरू हेर्दै जानुहोस्, च्यालेन्ज कम्प्लिट गर्ने काम मेरो। ओके, ठ्याक्कै 17 मिनट भयो गाइस, अहिले म हिँडेको होइन, हिँडिरहेको छु, बवाल मजा आइरहेको छ हिँड्न चाहिँ।
अच्छा।
है। अगाडिको भ्लगहरूमा पनि टक्क यही बाटो हिँड्दै बनाएको थिएँ। त्यति बेला जेजेएल फार्मेसी जाँदाखेरि, फार्मेसी हुन्छ जेजेएल फार्मास्युटिकल्स, जुनमा चाहिँ हाम्रो एनिमलहरूको दबाईहरू बनाउँछ। इन्टर्नसिप गर्दाखेरि जाने बाटो चाहिँ यही थियो मेरो। सो योभन्दा अगाडि चाहिँ अझ त्यो जेजेएल फार्मास्युटिकल पनि म देखाउनेछु तपाईँहरूलाई। सो गाइज, अब हेर्दै जानु। अनि चाँगु नारायण खासमा कति टाढा छ भनेर पनि थाहा छैन मलाई होइन। यहाँबाट अब कति टाइम लाग्छ I don't know. त्यही डाँडोमा हो भन्ने चाहिँ थाहा छ होइन। पहिला पिएससी जाँदाखेरि त्यो बाटो गएको थियो गाडीमा, याद छैन खासै, 1 वर्ष भइसक्यो। सो गाइज, फाइनली तपाईँ देख्न सक्नुहुन्छ सिटिएल फार्मास्युटिकल्स भन्ने ठाउँमा पुगेको छु मैले। यहाँ चाहिँ टक्क हाम्रो दबाई उत्पादनहरू हुन्छ है। यहाँ टक्क अहिले चाहिँ त्यो स्न्याक्स खाने बेला भएको रहेछ है। सबै त्यो खाजासाजा खाइरहेछन्। रेकर्ड त भइरहेछ नि। यति कतिचोटि मैले होइन भिडियो क्लिपहरू गरेर आउँछु होइन, रेकर्ड नै भइरहेको हुँदैन क्या। So guys, I'm here, I'm here है। सो टेन्सन अहिले आयो बब्बाल मजा हान्ने होइन, रैला हान्नुपर्छ उता पुगेपछि है। अनि कति टाढा छ यार त्यहाँ, कहाँ हो कहाँ हो हुन्छ नि, कुहिरो जस्तो टाइपले केही देखिरहेकै छैन क्या। अब जेजेएल फार्मास्युटिकल्समा पुग्न गइरहेको छु म, एकछिनमा पुगिसकेपछि देखाउँछु। एक दिन त म बाटै बिर्सेको थिएँ क्या त्यो जेजेएल फार्मास्युटिकलमा जाँदाखेरि होइन गाइज। सो तपाईँहरू देख्न सक्नुहुन्छ जेजेएल फार्मास्युटिकल हामीले इन्टर्न गरेको ठाउँ यही हो। म खासमा कति होइन कतिमा हिँडेँ, कति बेसी 1:33मा हिँडेको, अहिले लगभग कति भइरहेछ, 2 बजिरहेछ। अझै 1.5 घन्टा छ मैले पुग्न बाँकी त्यहाँ। 1.5 घन्टामा त्यहाँ पुग्नुपर्छ, हिँडिसक्नुपर्छ। मेरो खुट्टामा अस्ति घाउ भएको थियो है, अनि त्यो घाउ भएको नि, घाउ भएकोले एकदम दुखिरहेको छ क्या। त्यही भएर I give my best. यो च्यालेन्ज कम्प्लिट गर्न सक्छु सक्दिनँ थाहा छैन, म पुरै कोसिस गर्नेछु कि सक्छु, पुरै पुरै कोसिस गर्नेछु कि म। सो गाइज, चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि अझ सिमका फार्मास्युटिकल छ होइन, जहाँ चाहिँ हाम्रो दबाईहरू बनाउँछ, सिटामोल्सहरूदेखि लिएर डिफ्रेन्ट ड्रग्सहरू बनाउँछ होइन, जुन हामीलाई बिरामी लाग्दाखेरि दिन्छ होइन, त्यो ड्रग्सहरू चाहिँ यहाँ बनाइन्छ होइन गाइज। यो तिनवटा फार्मास्युटिकल्सहरू एकदम नजिक नजिकै छ क्या, अनि त्यही भएर चाहिँ देखाएको। देख्न सक्नुहुन्छ यो सिमका फार्मास्युटिकल्स है।
गाइज, अहिले फाइनल्ली ब्यासी वडा नम्बर 2 भक्तपुरमा पुगेको छु होइन गाइज। भक्तपुरमै हो खासमा त्यो चाँगुनारायण भन्ने पनि। चाँगुनारायण चाहिँ उता त्यो डाँडोमा छ होइन, तर त्यो डाँडोमा कति टाइम लाग्छ भनेर चाहिँ I don't know होइन। मैले 2 घन्टा चाहिँ यतिकै राखेको होइन, जसरी भयो भने मैले 2 घन्टामा पुग्नुपर्छ होइन गाइज। भने नि एउटा च्यालेन्ज दिइसकेपछि, छेत्रीको छोरालाई च्यालेन्ज दिइसकेपछि पुरा गर्ने जानेको छ क्या, पुरा गर्छ जसरी भयो भने होइन गाइज। अनि गाडी त गइरहेछ नि, तर म गाडीमा चढ्न सक्दिनँ क्या। च्यालेन्ज is that, गाडीमा म चढ्न सक्दिनँ नि त होइन। पानी पनि पिएको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो मुख। सुकेर कस्तो भएको छ है। त्यसपछि यस्तै छ गाइज है, बाटो चाहिँ सही पक्रिरहेको छ भन्ने लागिरहेछ, थाहा छैन, I don't know है। यहाँबाट टक्क सिधै उता जाने हो। ल सोध्दै सोध्दै भयो भने गाइज होइन, देकोचा भन्ने ठाउँमा आइपुगेँ है। अनि यहाँ अगाडि खोपा इन्जिनियरिङ होइन, खोपा +2 स्कुल पनि रहेछ, उता अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है। मलाई थाहा छैन, म सोध्दै सोध्दै गइरहेको छु, म्यापमा त हेरेको होइन। अहिले डाटा छैन नि त, डाटा पनि लिएको छैन मैले। ओ डाटा पनि लिन नमिल्ने हो क्या यो, खास मैले च्यालेन्ज बनाएको होइन, यसमा डाटा पनि लिन मिल्दैन क्या, आफैले सोधी सोधी होइन, सोधी सोधी पुग्ने हो क्या है। अनि त्यसपछि अहिले टक्क त्यही देकोचा भन्ने ठाउँमा आइपुगेको छु। त्यसपछि अगाडि हाम्रो खोपा स्कुल छ। गाडीहरू त आइरहेछ नि, यसरी गइरहेछ खचाखच होइन। पानी पो ट्याङ्कर पो रहेछ। यसो नहेरिकन यसो हेरिदिएको बस होला भनेर देखाउँ भनेर सबलाई, लास्टमा त पानीको ट्याङ्कर पो रहेछ। मैले च्यालेन्ज लिएको छु क्या, बस नचढ्ने भनेर हिँडेर पुग्नुपर्ने छ। तपाईँहरू देख्न सक्नुहुन्छ शिवजीको मूर्ति, गौतम बुद्धको, मञ्जुश्रीको मूर्तिहरू छ। यसरी त हुँदैन गाइस, कुद्नै पर्छ। धेरै टाढा छ जस्तो लाग्छ। 1 घन्टा, 1 घन्टा मात्र बाँकी छ अब चाहिँ। 2:30 भइसक्यो। कति भयो टाइम? ओ, I don't know कति भयो टाइम। त्यो माथिको डाँडोमा जानु छ क्या, कति चाँडो पुग्नु छ। कूदना पड़ेगा भाइ, कूदना पड़ेगा, नहीं कूदोगे त नहीं होगा, नहीं कूदोगे त नहीं होगा। ठिक्कै 1 घन्टा भयो गाइज होइन, लगभग म 1:33मा हिँडेको थिएँ, यहाँ 2:33 भएको छ, 2:34 नै भयो होला, 2:33 भइसकेको छ। अब कति टाढा हो यहाँबाट थाहा छैन मलाई। ओ हिँडिरहेको छु, लास्टै थकाइ लागिसक्यो हिँड्दा हिँड्दा कुद्दा कुद्दा। उफ। चाँगुनारायण पुग्न 3 किलोमिटर भनेको छ होइन गाइज। अब 3 किलोमिटर म सक्छु होला त 45 मिनटमा? Can I do? 45 मिनटमा म 3 किलोमिटर हिँड्न सक्छु? 45 मिनट भयो होइन। I will have to do, जसरी भयो भने मैले सक्नुपर्छ, मेरो च्यालेन्ज पुरा गर्नुपर्छ मैले। उकालो उकालो छ क्या त्यहाँ, उता डाँडामा चढ्नुपर्छ, माथि उकालो उकालो चढ्नुपर्छ क्या। अहिले यता अब उकालो स्टार्ट हुन थालिसक्यो, अघिसम्म चाहिँ स्ट्रेट थियो होइन बाटो, अब चाहिँ उकालो उकालो छ, तर पनि म सक्छु जसरी भए पनि। I will have to do होइन, मैले जसरी भए पनि सक्नुपर्छ गाइज, उकालो भए पनि कुद्नुपर्छ। थकाइ लागिसक्यो लास्टै हिँड्दा हिँड्दै। पिखेल भन्ने ठाउँमा आइपुगिसकेँ होइन गाइज। यो माथिको चाहिँ पिएचसी हो होइन गाइज। अहिले चाहिँ हस्पिटल नै बनिरहेको छ चाँगुनारायणको, अहिले ठुलो हस्पिटल बनिरहेको छ। हामीले पिएचसी गरेको यानि प्राइमरी हेल्थ केयर, जहाँ काट्यो भने, त्यो फुट्यो भने हड्डी मर्मत गर्ने काम गरिन्छ यहाँ है। हामी यार अब उकालो लागिसक्यो, उकालोमा हिँड्नुपर्छ, जसो भए पनि मैले पुग्नुपर्छ। नाटक गरेँ होइन गाइज। अब तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ यहाँ बस्ने मान्छेहरूलाई थाहा हुनसक्छ त्यहाँ भक्तपुर सल्लाहघरदेखि चाँगुनारायण कति टाढा छ भनेर। हो, तर पनि म त्यसो भने कम्प्लिट गर्छु। त्यो उकालो हेर्न सक्नुहुन्छ कस्तो ठाडो छ। यो त के होइन, माथि खतरा ठाडो छ फेरि। हो। देवा रे देवा, कितना उकालो है भाइ, देख सकते हो आप लोग कितना उकाला है। फिर भी मैं चल रहा हूँ क्योंकि मेरा च्यालेन्ज कम्प्लिट करना है। मैं जसरी हिँडेर भयो भने जसरी कम्प्लिट गर्नु छ। ए, घुँडा मुखमै लाग्ने गरेको उकालो चाहिँ ए थोरै छ, यति भयो भने घुँडा मुखमा लाग्छ। हौ, यस्तो उकालो छ। यो उकालो कटाएर यता गयो भने चाँगुनारायण, अनि यहाँबाट यता गयो भने हाम्रो चाँगुनारायण प्राइमरी हेल्थ केयर आउँछ। अहिले हस्पिटल भइसक्यो। प्राइमरी हेल्थ केयरबाट म एकछिन तपाईँहरूलाई त्यो देखाउने छु। भ्यालीको नजारा देख्न सक्नुहुन्छ कस्तो बबाल छ। कुहिरो लागेर केही देखिरहेन, तैपनि बबाल भ्यू आउँछ यहाँबाट। कुहिरो लागेर मात्रै हो गाइज होइन, नत्र बबाल भ्यू आउँछ क्या। You can see है, चाँगुनारायण अस्पताल यहाँ छ है। तपाईँहरू कसैले केही घुम्न आउँदा आउँदाखेरि अप्ठ्यारो सप्ठ्यारो भयो भने त्यहाँ उकालोबाट टक्क माथि आएर यहाँ अस्पताल भेट्न सक्नुहुन्छ। ल, मेरो डेस्टिनेसनतिर जान्छु, मलाई ढिला हुन्छ, चाँडो पुग्नु छ। कति भयो? घडी पनि बन्द भएछ क्या हो। फाइनली गाइज है, अब 10-15 मिनटमा पुगिन्छ अरे। उता पछाडि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभएको। उति डाँडामा हो, अब पुगिसक्यो। हो, च्यालेन्ज कम्प्लिट हुनै रहेको छ होइन गाइस। अहिलेसम्म एकदम रमाइलो भइरहेछ उकालो ओह्राली गर्दै। ओह्राली त केही छैन, उकालो उकालो हिँड्दा जाँदाखेरि चाहिँ ओह्रालो पर्छ। जाँदाखेरि त मन्दिर पुग्दाखेरि त उकालो उकालो छ। स्ट्रेट हिँड्नुपर्छ, थोरै उकालो हिँड्नुपर्छ, लगभग 15 मिनट जति, 15देखि 20 मिनटसम्म उकालो हिँड्नुपर्छ। त्यसपछि अझ फेरि सिधा आइरहेछ। अब उता कति उकालो आउँछ थाहा छैन, त्यहाँ पुगेको छैन म। यहाँ हस्पिटलसम्म चाहिँ अस्ति गाडीमा पुगेको थिएँ कि हाम्रो कलेजले ल्याएको थियो। अनि त्यही भएर अब चट्ट सबजना त बाइक भएर बाइकमा जान्छ यार। अब त पैसा पनि त्यही देख्नु भएको थिएन अघि, 125 रुपियाँ मात्रै छ। अनि त्यसमा न मैले पानी खाने, न मैले पानी त पिउन मिल्छ भनेको थिएँ, पानी पिउन मिल्छ। त्यसपछि त्यो पैसा एक पनि खर्च गर्नु मिल्दैन। बाँकी अरू केही खानालाई भोक लाग्यो भने नि मर्ने हो, तर भोक न केही खाने होइन। हाम्रो यहाँ खड्का चोकमा पनि पुगिसकेँ। अब खड्का चोकबाट कस्तो जाने, कति लाग्छ थाहा छैन। सो गाइज फाइनल्ली अब नियर टु चाँगुनारायण मन्दिर पुगिसकेँ। भ्यू देख्न सक्नुहुन्छ। यता पछाडि चाहिँ बाँसघारी नै बाँसघारी छ है पुरै। अब एकछिनमा पुग्नै आँटेँ म। अब 10-15 मिनट कति लाग्छ होला थाहा छैन। त्यहाँ देखिसक्यो है मन्दिर चाहिँ। अब चाहिँ लगभग 10 मिनट जति लाग्छ होला। त्यो दाइले त 15 मिनट भनेको थियो, 20 मिनट नै लाग्यो यार। ओहो, अब चाहिँ तेर्सो आएको छ। तेर्सोमा त कुद्दा नि केही फरक पर्दैन, कुद्ने हो, माग्ने चाँडो पुग्ने हो, एम पुरा गर्नु छ है। थकाइ लागिरहेछ, तर पनि यसो लैने का अपने भाइ हिम्मत नहीं हारने का, डर के आगे जीते मिस्टर नवीन। जल्दी पहुँचेंगे भाइ, हाम्रो टार्गेट भन्दा पनि अगाडि पुग्ने जसरी भए पनि। एकैछिन त जागर आउँछ यार, कुद्छु फेरि थकाइ लाग्छ, फेरि अझै एकचोटि कुद्नुपर्छ। मेरो चस्मा, चस्मा, मेरो बाजेको चस्मा। हो, कैसे देख रहा हूँ?
बंद करो हाथ जोड़ के।
उता गएर लगाउने सबको अगाडि।
अच्छा।
चस्मा देखेंगे सब लोग। उता माथि मौसम देख्न सक्नुहुन्छ, च्यालेन्जिङ छ मौसम पनि आज। जहिले यस्तै मौसम भएको बेला पर्छु यार म त। भ्यालीको सिन देख्न सक्नुहुन्छ। गाडी भयो भने चाहिँ टिकट लाग्ने रहेछ, धन्न गाडी लिएन छु।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
हिँडेर आउनुको फाइदा यति छ है। गाडी भयो भने चाहिँ टिकट लाग्ने रहेछ गाइज। अब लगभग पुगिसक्यो भनौँ न, 1 मिनटको अन्तरमा टक्क I will be there है। गाडी नहुँदाको फाइदा।
फोहोर त स्वागत गरिहाल्यो फोहोरले। अलि टाढा फाल्न सक्नु छैन यार, के गरेर तर व्यवस्थापन गर्नु पऱ्यो नि यार। फोहोर बाटोमा यस्तो फोहोर राखेर हुन्छ? कहाँ हो सबै तलबाट आइरहेछन् गाडीमा। आमे है। के को कोट हो त्यहाँ तल? फुटसल भयो क्या हो? ल प्रवेशद्वार पुगिसक्यो है हाम्रो चाँगुको। उफू, इतनी खुसी जिन्दगी में कभी नहीं मिली भाइ। अब टक्क खुट्टा राख्यो है केटोले। यो welcome. मजाले अब जाने हो चाँगु नारायण मन्दिरमा रमाउने हो एकछिन। कम्प्लिट भयो गाइज मेरो ऊ, अब मन्दिरमा पुग्न मात्र बाँकी छ। एक मिनटमा पुग्छु म। 3:07 भइरह, 3:07 भनेपछि 8 9मा पुग्छु भनेपछि 20 मिनट अगाडि। I complete my challenge within कति 1 घन्टा 40 मिनटमा है त।